साथीहरू, म सुरेन्द्र खड्का, तपाईहरू कतिपयले मलाई चिन्नुहुन्छ। बाँके जिल्लामा रहेको खजुरा गाउँपालिका वार्ड नम्बर 3 मा, जुन नेपालगञ्जबाट 7 किलोमिटर पश्चिमतिर रहेको छ, यहाँ चाहिँ हामीले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेका छौँ। म तपाईहरूलाई आजको भिडियोमा भन्दै थिएँ कि लौका जुन हाम्रो बिग्रिसकेको छ त्यसलाई हामीले कसरी सुधार गर्ने त। अब हाम्रो यो पार्ट 1 हो साथीहरू भिडियो। पार्ट 1 मा म तपाईहरूलाई के गर्छौँ हामीहरूले त्यसको बारेमा बताउँछु। त्यसपछि अर्को पार्टमा मलखाद सेड्युल र यसपछि हाम्रो लौका कस्तो परिवर्तन भयो त त्यो भिडियो सहित म दोस्रो पार्टमा तपाईहरूलाई बताउने छु। सबभन्दा पहिला मेरो कटिङ म गर्दैछु, त्यसलाई हेर्नु होला है साथीहरू, म कसरी कटिङ गर्छु तपाईहरू हेर्न सक्नुहुन्छ। हामीले यसरी तल तल भएको हाँगाहरूलाई पनि यसरी फालिदिन्छौँ लोभ नगरिकन, किन भन्दा यो सकरहरू हो, यो फल्यो भने तपाईँको यसले धेरै डिस्टर्ब गर्छ। त्यस कारणले हामीले तल तलको लौकालाई काटछाँट गर्दैछौँ। यसरी घाँस पनि अत्यधिक छ यसमा, तर यसलाई हामी तुरुन्तै लगभग एक हप्ताभित्रमा हामी यसलाई पुरै चेन्ज गर्नेछौँ र यो लौकालाई नयाँ बनाउनेछौँ साथीहरू। साथीहरू, हामीले पहिलो चरणमा यसरी जुन तलबाट पलाएको सकरहरू छ, काइनाहरूलाई फाल्दैछौँ हैन। यी यसरी सकरहरू हामी फाल्दैछौँ, जुन यस्ता भएको सकरहरू छ त्यसलाई हामी फाल्दैछौँ। यो सकरहरू फल्दैन, फल्यो भने पनि जमिनमा फल्छ है। यो हरियो देखेर यसमा लोभ गर्नु हुँदैन। यदि तपाईँको पनि यस्तै लौका भएको छ भने यसरी लोभ नगर्नु होला। यो तलबाट आएको सकरहरू फलाउनु हुँदैन, यसमा क्वालिटी फल लाग्दैन है। त्यस कारणले गर्दाखेरि यो सकरहरूलाई यसरी ठुल्ठुलो भयो भने फालिदिने अनि यसरी झारहरू पन्साइदिने। यसमा पछि हामी हर्बिसाइडहरू हालेर क्लिन गर्छौँ। अब एउटा मात्रै बाँकी रह्यो। यो प्लास्टिक मल्चिङ नगरेको भए साथीहरू धेरै नै गाह्रो हुन्थ्यो। हामीले यसरी प्लास्टिक मल्चिङ गरेका छौँ, त्यसले गर्दा छेउछेउमा घाँस आए पनि हाम्रो बिरुवाको वरिपरि घाँस आएको छैन, त्यसले गर्दा बिरुवा सेफ नै छ। त्यस कारणले झार नियन्त्रणको लागि मल्चिङ अनिवार्य हो साथीहरू। अब पहिलो चरणमा हामीले यसरी काइनाहरू फाल्यौँ। अब दोस्रो चरणमा साथीहरू यी यसरी हामीहरू पहेँला पातहरू जुन रोगले बिगारेको पातहरू छ त्यसलाई हामी फाल्दैछौँ। यदि तपाईँको पनि बारीमा लौका पुरानो भइसकेको छ या त फल्नमा हैन देरी गरेको छ या त कुनै प्रकोपले बिगार्यो भने यसरी तपाईँहरूले पनि पहिला काइनाहरू छटाई गर्नुहोला, त्यसपछि पहेँलो पातहरू हटाउनुहोला। यी यसरी यो जलेको पातहरूलाई हामी हटाइदिन्छौँ साथीहरू।